बाइबल एक यस्तो पुस्तक हो जसले जीवनको उद्देश्य देखाउँछ, अनन्त सत्यको बाटोतर्फ डोर्याउँछ र हरेक पुस्तालाई परिवर्तन गर्ने शक्ति राख्दछ। यो केवल शब्दहरूको सङ्ग्रह मात्र होइन, तर यो परमेश्वरको जीवित वचन हो, जहाँ प्रेम, न्याय, आशा र उद्धारको कथाहरू लेखिएको छ। आज हामी यही अद्भुत ग्रन्थ बाइबलको विषयमा चर्चा गर्नेछौँ, जसले हाम्रो जीवनहरूलाई नयाँ दिशा दिन सक्दछ। सम्पूर्णमा जय मसिह तथा नमस्कार। म विष्णु गुरुङ प्रशान्तको तर्फबाट आज हामी पवित्र धर्मशास्त्र बाइबलसँग सम्बन्धित रहेर छोटो चर्चा गर्नेछौँ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ? तपाईलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सभ्य र शिष्ट शैलीमा दिन सक्नुहुनेछ। विश्वको इतिहासमा यति प्रभावशाली, यति प्रेरणादायी र यति व्यापक प्रभाव पार्ने कुनै पुस्तक छ भने त्यो नाम हो बाइबल। यो केवल ख्रिस्टियन धर्मको धर्मग्रन्थ मात्र होइन, तर यो सम्पूर्ण मानव जातिका लागि परमेश्वरले दिनुभएको प्रेमपत्र हो। यस पुस्तकको प्रत्येक पाना, प्रत्येक पद र प्रत्येक सन्देशले मानिसको हृदय परिवर्तन गर्ने शक्ति राख्दछ। युग युगान्तरदेखि बाइबलले राजाहरूको सोच बदलिदिएको छ, कैदीहरूलाई आशा दिएको छ, पापीहरूलाई परिवर्तन गराएको छ र हताश भएकाहरूलाई नयाँ जीवनको मार्ग देखाएको छ। सम्पूर्ण बाइबल लेखिन करिब 1600 वर्षको समय लागेको थियो। यसको लेखन कार्यले पुरानो नियमबाट सुरु भई नयाँ नियमसम्म निरन्तरता पाएको छ। पुरानो नियमको रचना करिब 1500 ईसा पूर्वदेखि 400 ईसा पूर्वसम्म भएको मानिन्छ भने नयाँ नियमको रचना 45 इस्वी सम्मतदेखि 100 इस्वी सम्मतभित्र भएको थियो। यो दीर्घकालीन लेखन यात्रामा बाइबलका झन्डै 40 जना लेखकहरू रहेका थिए, जसको पृष्ठभूमि एक अर्कासँग पूर्ण रूपमा फरक रहेको थियो। कोही गोठाला थिए, कोही राजा थिए, कोही माछा मार्ने त कोही डाक्टर थिए। यिनीहरू फरक फरक भूगोलका, फरक फरक पृष्ठभूमिका र फरक फरक समयका भए तापनि सबैको हृदयमा परमेश्वरको प्रेरणा रहेको थियो। मुख्य गरी बाइबल पुरानो नियम र नयाँ नियम गरी दुई भागमा विभाजित रहेको छ। पुरानो नियममा 39वटा पुस्तकहरू रहेका छन्, जसले इजरायल राष्ट्रको इतिहास, परमेश्वरको व्यवस्था, भविष्यवाणीहरू, भजनहरू र जनताको जीवनशैलीलाई समेटेको छ। नयाँ नियममा 27वटा पुस्तकहरू रहेका छन्, जसले येशू ख्रीष्टको जीवन, शिक्षाहरू, मृत्यु, पुनरुत्थान र प्रारम्भिक मण्डलीको यात्रालाई प्रस्तुत गर्दछ। यसरी बाइबलमा कुल 66वटा पुस्तकहरू रहेका छन्। बाइबलको मूल सन्देश अत्यन्त स्पष्ट रहेको छ। मानिस पापको कारण परमेश्वरबाट टाढा भएको छ, तर परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले आफ्ना एकमात्र पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो। येशूले मानिसहरूका पापहरू बोक्नुभयो, क्रुसमा मर्नुभयो र तेस्रो दिनमा मृत्युमाथि विजय प्राप्त गर्दै पुनरुत्थान हुनुभयो। जो कोही उहाँमा विश्वास गर्छ उसले पाप क्षमा पाउँदछ र अनन्त जीवनको निश्चयता प्राप्त गर्दछ। यही हो बाइबलको मुटु, प्रेम, क्षमा र उद्धारको सन्देश। बाइबल मूल रूपमा हिब्रू, अरामेक र ग्रिक गरी तीनवटा भाषाहरूमा लेखिएको थियो। यति पुरानो भए पनि आजसम्म बाइबल विश्वको सबैभन्दा धेरै भाषाहरूमा अनुवाद भएको पुस्तक बनेको छ। पूर्ण रूपमा बाइबल 750 भन्दा बढी भाषाहरूमा, नयाँ नियम मात्रै 1500 भन्दा बढी भाषाहरूमा र बाइबलको कुनै न कुनै अंश 3600 भन्दा बढी भाषाहरूमा अनुवाद भइसकेको छ। यस तथ्यहरूले बाइबललाई एक अद्वितीय र विश्वव्यापी पुस्तकको रूपमा स्थापित गराइएको छ। बाइबलको विशेषता के हो भने यो कुनै जाति, धर्म या सीमित क्षेत्रका लागि मात्र होइन, तर यो सबै मानिसहरूका लागि हो। बाइबल पढ्नेहरूमध्ये कोहीले केवल ज्ञानका लागि मात्रै पढ्छन् भने कोहीले आफ्नै जीवन परिवर्तनको लागि पढ्ने गर्छन्। तर बाइबल एउटा यस्तो ऐना हो जसले हाम्रो आत्मा देखाइदिन्छ। यो एउटा यस्तो नक्सा हो जसले स्वर्गको बाटो देखाउँछ अनि एउटा यस्तो ढोका हो जसले अनन्त जीवनमा प्रवेश गराउँदछ।
निष्कर्षमा भन्नुपर्दा बाइबल केवल एक धार्मिक पुस्तक मात्रै होइन, यो जीवित परमेश्वरको वचन हो। परमेश्वर स्वयंले मानिसहरूलाई दिनुभएको मार्गदर्शन हो। यसको प्रत्येक शब्द हाम्रो हृदयमा बोल्दछ, मार्गदर्शन गर्दछ र रूपान्तरण ल्याउँदछ। जब हामी बाइबल पढ्दछौँ, हामी केवल अक्षरहरू मात्र पढिरहेका हुँदैनौँ, हामी साक्षात् परमेश्वरको आवाजलाई सुनिरहेका हुँदछौँ।